नमस्कार, खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा यहाँलाई स्वागत छ। आज मिति 2080 असार 31 गते आइतबारका दिन। खबरमाथा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा क्लिक गर्नुहोला। लागौं अहिलेसम्मका खबरमाथा ब्रिफिङहरूतर्फ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको निमन्त्रणामा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका उच्च स्तरीय टोली नेपाल आउने भएको छ। सीपीसीको केन्द्रीय कमिटी बैठकले पोलिट ब्युरो सदस्य एवं चोङकिङ नगरका पार्टी सचिव समेत रहेका युयान च्याचुन नेतृत्वको टोलीलाई नेपाल पठाउने निर्णय गरेको हो। युवानको टोली जुलाई 16 गतेदेखि 25 तारिकबीच नेपाल सहित अन्य दुई देशको यात्रा गर्नेछ। सो अवधिमा युवानको टोली सिङ्गापुर र श्रीलङ्का हुँदै नेपाल आइपुग्नेछ। सिङ्गापुर सरकार र पिपुल फ्रन्ट पार्टीको निमन्त्रणामा युवानको टोली सिङ्गापुर र श्रीलङ्काको भ्रमण गर्नेछ। युवानको टोली साउन 7 गते नेपाल आइपुग्ने माओवादीका एक नेताले बताएका छन्। नेपालमा रहँदा युवानको टोलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेतासँग भेटवार्ता गर्नुका साथै ऐतिहासिक स्थलको भ्रमण गर्ने नेताको भनाइरहेको थियो। पछिल्लो समय सीपीसी र माओवादी केन्द्रबीचको सम्बन्धमा बढोत्तरी भएको देखिन्छ। केही समय अघि सीपीसीको निमन्त्रणामा पूर्व सभामुख समेत रहेका माओवादी नेता अग्निप्रसाद सापकोटाको नेतृत्वमा माओवादी नेताहरू चीन भ्रमण गएका थिए। त्यस लगत्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा सांसदहरूको टोलीले पनि चीन भ्रमण गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया भ्रमणमा जाने हुनुभएको छ। पार्टी उपमहासचिव प्रदीप ज्ञवालीले श्रावण 2 गतेदेखि 6 गतेसम्म अध्यक्ष ओली कम्बोडियाको भ्रमण गर्ने तय भएको जानकारी दिनुभयो। एमालेको सचिवालय बैठकले पार्टी सदस्य नवीकरणको म्याद असार मसान्तभित्र सम्पन्न हुने भएकाले साउन 15 भित्र सबै विवरणलाई अद्यावधिक गरेर प्रमाणीकरण गर्ने निर्णय गरेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको राजनीतिमा सबै समुदायको भूमिका आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा तमु गुरुङ सङ्घ नेपालको बागमती प्रदेश भेला उद्घाटन गर्नुहुँदै सभापति देउवाले नेपाल आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम सबैको देश भएकोले राजनीतिमा सबै समुदायको भूमिका आवश्यक रहेको बताउनु भएको छ। उहाँले सबै समुदायले राजनीतिका साथै हरेक स्थानमा समावेश गर्न आवश्यक रहेको पनि बताउनुभयो। सभापति देउवाले काङ्ग्रेस पनि सबै समुदायको पार्टी भएकोले सबैलाई साथमा लिएर हिँड्नुपर्ने धारणा राख्नुभयो। काङ्ग्रेसमा सबै समुदाय जनताको आवश्यकता रहेको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले कोशी प्रदेश सरकार असंवैधानिक ढङ्गले गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया आरम्भ गर्न माग गरेको छ। पार्टी कार्यालय च्यासलमा हिजो बसेको एमाले सचिवालय बैठकले वर्तमान सत्ता गठबन्धनले संविधानको उल्लङ्घन गर्दै कोशी प्रदेशमा सरकार गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया आरम्भ गर्न माग गरेको हो। सरकार गठन गर्ने या हटाउने सन्दर्भमा सभामुख स्वयं संलग्न हुने कुरा नेपालको संविधान विपरीत भएको र यो संसदीय अभ्यासमाथिको नाङ्गो प्रहार भएको एमालेको ठहर छ। त्यसैगरी नेकपा एमालेको बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य गुरु बराललाई दिने निर्णय गरेको छ। एमालेको सचिवालय बैठकले केही नेताहरूको जिम्मेवारी हेरफेर गरिएको पार्टी उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा रहेको मिटर ब्याजी विरुद्धको विधेयक नै अघि बढाइने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले संसदमा रहेको विधेयकलाई नै अघि बढाउने प्रक्रियामा छलफल भइरहेको बताउनुभयो। संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख गर्नुहुँदै उहाँले अब संसद सञ्चालन हुने बित्तिकै यसलाई पारित गरिने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको 4 वर्ष निर्वाचनको चिन्ता नगर्न सबै दलहरूलाई आग्रह गर्नुभएको छ। हिजो राजधानीमा भएको एक कार्यक्रममा बोल्नुहुँदै महामन्त्री शर्माले भर्खरै निर्वाचन सम्पन्न भएको अवस्थामा आगामी निर्वाचनभन्दा देशको चिन्ता गर्न सबै दललाई आग्रह गर्नुभएको थियो। महामन्त्री शर्माले काङ्ग्रेस ओह्रालो लागेपछि पार्टी छोड्न मन लाग्ने चरण आएको समेत बताउनुभयो। उहाँले राजनीतिक जीवनमा भविष्य छैन जस्तो भएपछि पार्टी छोड्ने चरण धेरै आएको समेत बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार अन्त्यका लागि आफूहरूलाई सम्झिन सरकारलाई आग्रह गर्नुभएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी बुढानीलकण्ठको नगर भेलालाई सम्बोधन गर्नुहुँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध निर्मम बन्न आग्रह गर्नुहुँदै सहयोग चाहिए आफूलाई सम्झन आग्रह गर्नुभएको हो। सभापति लामिछानेले भ्रष्टाचारको फाइल चलाउने काम मात्रै नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। उहाँले सानालाई तर्साएर भ्रष्टाचारमा संलग्न ठूला माछालाई जोगाउने प्रयत्न नगर्न सरकारलाई सचेत समेत गराउनु भएको छ। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र प्रदेश सभा सदस्यले हिजो बस्ने सुदूरपश्चिम प्रदेश सभाको बैठक बहिष्कार गरेका छन्। दिउँसो 3 बजे बोलाइएको बैठक बहिष्कार गरिएको थियो। 3 बजे बैठक बस्ने सहमति भए पनि सरकार र सत्ता पक्षका कारण समयमा बैठक सुरु नभएका कारण हिजोको बैठक बहिष्कार गर्ने एमाले संसदीय दलका नेता राजेन्द्र रावलले जानकारी दिनुभएको थियो। बङ्गालचुली गाउँपालिकामा जङ्गली च्याउ खाँदा आमा छोरा बिरामी भएका छन्। बिरामी हुनेमा बङ्गालचुली 1 स्युजा निवासी 38 वर्षीय यमाकुमारी कंवर र उनका 12 वर्षीय छोरा यकिन ओली रहेका छन्। जङ्गली च्याउ पकाएर खाँदा उनीहरू बिरामी परेको गाउँपालिका 1 का अध्यक्ष विष्णु कुँवरले जानकारी दिनुभयो। उनीहरूको उपचार अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा भइरहेको छ। प्राथमिक स्वास्थ्य केन्द्र स्युजा अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि तुलसीपुर ल्याइएको हो। उनीहरूले शुक्रबार च्याउ खाएको र खानापछि पेट दुख्ने समस्या देखिएपछि उपचारका लागि अस्पताल लगिएको थियो। यसैगरी जिल्ला प्रहरी कार्यालय दाङले विषालु च्याउ नखान र नबेच्न आग्रह गरेको छ। नेपालमा चितवनबाट पहिलो पटक पशुपालनका लागि उपयोगी हाइजेल घाँस चीन निर्यात सुरु भएको छ। नेपालबाट आधिकारिक रूपमा चितवनको भरतपुरबाट चीनमा हाइजेल घाँस निर्यात सुरु भएको हो। चितवनको भरतपुरमा उत्पादित प्याकिङ घाँस हाइजेलको चीनमा निर्यातको उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, कृषि मन्त्री बेदुराम भूषाल र नेपालका लागि चिनिया राजदूत छन सङले संयुक्त रूपमा रिबन काटेर शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा गृहमन्त्री श्रेष्ठले पशु आहार चीन पठाउने कामको आरम्भ भएको भन्नुहुँदै अब नयाँ सम्भावनाको खोजी गर्नुपर्नेमा जोड दिनुभयो। व्यापार घाटा कम गर्ने र सफल रूपमा देशलाई विकास र समृद्धिको दिशामा फड्को मार्नेतिर लान जरुरी रहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको थियो। भारतको पूर्वी राज्य बिहारमा चट्याङ लागेर कम्तीमा 22 जनाको मृत्यु भएको सरकारी टेलिभिजन अल इन्डिया रेडियोले हिजो जनाएको छ। चट्याङसहित परेको भारी वर्षाका कारण शुक्रबार राज्यका केही भाग प्रभावित भएका छन्। भारतीय मौसम विज्ञान विभागले आगामी दिनमा बिहारको पूर्वी भागमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। वर्षाको समयमा घर बाहिर ननिस्कन पनि सचेत गराइएको छ। सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै स्थानीय समाचार माध्यमले प्रसारण गरेको समाचार अनुसार सन् 2022मा भारतमा चट्याङ लागेर 907 जनाको मृत्यु भएको थियो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल युद्धग्रस्त मुलुक युक्रेन भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। हिजो उहाँ आफ्नी पत्नी किम क्योन सहित युक्रेन प्रस्थान गर्नुभएको हो। रुसले युक्रेनमा आक्रमण गरे यता 17 महिनापछि उहाँको पहिलो विदेश भ्रमण पनि रहेको छ। भ्रमणको क्रममा युक्रेनको राजधानी किभ नजिकैका दुई सहर बुचा र इरपिन पनि उहाँ पुग्नु भएको थियो। यी त्यस्ता सहर हुन् जहाँ गत वर्ष रुसी सेनाहरू त्यहाँबाट हटेपछि आम नागरिकको सामूहिक च्यान भएको थियो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले हिजो नै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेटवार्ता गर्नुभएको छ। सातौं प्रधानमन्त्री कप राष्ट्रिय भलिबल लिग अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपालले हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हिजो भएको फाइनलमा नेपाल पुलिस क्लबलाई हराउँदै हेल्प नेपालले उपाधि हात पारेको थियो। अहिलेसम्म पराजित रहेको हेल्प नेपालले पुलिसलाई 3-1 को सेटमा जित निकालेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा पहिलो सेट 25-19ले जितेको हेल्प नेपालले दोस्रो खेल 11-25ले गुमाउनु पुग्यो। तेस्रो र चौथो दुवै सेट 25-18, 25-18ले जित्दै हेल्प नेपालले उपाधि हात पारेको थियो। र ओमानलाई 8 विकेटलाई हराउँदै बङ्गलादेश ए श्रीलङ्कामा जारी एसिसी इमर्जिङ टिम्स एसिया कपको शीर्ष स्थानमा उक्लिएको छ। जितका लागि ओमानले दिएको 127 रनको लक्ष्य बङ्गलादेश एले 16.2 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। बङ्गलादेशको जितमा तान्जिद हसले सर्वाधिक 68 रनको योगदान गरेका थिए। मोहम्मद नयम शेख 47 तथा जकिर हसन 11 रनमा अभिजित रहँदा कप्तान मोहम्मद हसनले खातै खोल्न सकेनन्। यसअघि सिंहाली स्पोर्ट क्लब कोलम्बोमा टस हारेर पहिलो ब्याटिङ थालेको ओमान 46 ओभरमा अल आउट हुँदै 126 रनमा समेटिएको थियो। खबरमाथा च्यानलको बिहानी ब्रिफिङ अहिलेको लागि सकिएको छ। भोलि पुनः बिहानी ब्रिफिङका साथ उपस्थित हुने नै छौँ। खबरमाथा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ताजा तथा निष्पक्ष समाचारको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि खबरमाथा टिमलाई बिदा दिनुहोस्। नमस्कार।